ल गाइज, आज खाना अन्डा सुप, नाटो, त्यहाँबाट गएर यहाँभित्र चाहिँ मसरुम र अनि मिट बल छ गाइज हैन। अनि त्यहाँबाट गएर फर्सी र माछा छ गाइज है। अनि चट्ट यो खानामा चाहिँ तातो खानामा चाहिँ म चाहिँ चट्ट अन्डालाई टक्क गरेर राख्ने छु, काँचो अन्डा अनि सोया सस हल्का हालेर यसरी मजाले mix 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 गरेर खाँदा चाहिँ यस्तो बवाल हुन्छ है, मजा आउँछ गाइज।
ल ओके फाइनल गाइज, मिठो ब्रेकफास्ट पनि खाइयो गाइज। अहिले चाहिँ म सर्लको बाहिर आइसकेको छु। अनि आजको ब्रेकफास्ट पनि दामी थियो होइन, बबाल थियो गाइज। कहिले त केही पनि हुँदैन गाइज, खाना र मिसोसिरो सुप मात्र हुँदैछ। आज चाहिँ फेरि बब्बालै भयो कि सबै कुरो भएको है, मिठो आयो गाइज होइन। बिदाको दिन जस्तै लाग्यो गाइज, मजा आयो। अनि म चाहिँ बाहिर आइसकेको छु गाइज होइन। अनि अस्ति मैले तपाईँहरूलाई एउटा फुल देखाएको थिएँ टुलिप्स गाइज, यस्तो भइसकेको छ हेर्नुहोस् त गाइज, यहाँ पुरै फुलिसकेको छ गाइज। यहाँ यो पाखा चकमक्क छ गाइज है, यस्तो दामी दामी छ ल गाइज। ल यस्तो प्रकारले यो बब्बाल छ गाइज यो है। यहाँ येल्लो येल्लो छ गाइज, बब्बाल देखिरहेको छ होइन, सिन पनि बब्बाल आइरहेको छ। ल गाइज घाम गाइज, घाम मस्त घाम आइरहेको छ। आज चाहिँ घाम ताप्ने दिन नै भएको छ गाइज मेरो चाहिँ गाइज। अनि एक हप्ता जस्तो भयो, एक हप्तामा अस्ति एकचोटि मात्रै घाम लागेको थियो गाइज होइन। अनि 6 दिन पानी परिरहेको थियो, आजको दिन चाहिँ बबाल घाम लागिरहेको छ। अनि कालो रुख लागेको छु, न्यानो आइरहेको छ गाइज। अब चाहिँ यहाँ त फुल फुल भनेपछि त्यो पार्क कस्तो भयो होला। अब हामी पार्कसम्म हिँडेर जानेछौँ, वाक पनि हुनेछ गाइज। अनि म पार्कसम्म तपाईँहरूलाई टुर पनि गराउनेछु, मसँगै जाउँ गाइज अब पार्कमा है। क्या बवाल के छ हो यो चाहिँ, खतरा गाइज, खतरा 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 भइरहेको छ। अनि साकुरा फुल्ने सिजन पनि भइसकेको छ गाइज। टोकियोमा चाहिँ साकुरा फुलेर पनि झरिसक्यो गाइज। अनि हाम्रोमा चाहिँ अहिलेसम्म फुलेको छैन। आज चाहिँ के कति छ त्यो पार्कमा साकुराको बोट टन्नै छ गाइज। अनि त्यो पनि हामी हेर्नेछौँ। अनि साकुराको फुल अनि कस्तो छ अनि कस्तो भइरहेको छ सम्पूर्ण कुरा हेर्नेछौँ। Let's go, अब हामी पार्कमा जाउँ है त गाइज, let's go. ल फाइनल गाइज, अब हामी जानेछौँ पार्कतिर गाइज। मौसमको चाहिँ भरै नहुने कि गाइज, अघि कस्तो घाम लाग्यो भने मैले भ्लग गर्दै थिएँ, 5 मिनट भएको छैन गाइज होइन। यहाँ यत्रो बाँदर लगाएर पुरै सनलाई पुरै घामलाई छेकिसकेको छ। अहिले जाडो फिल पो भयो गाइज, हिउँ पर्ला जस्तो भइसकेको छ होइन। जताततै फुल फुलेको छ गाइज अहिले यहाँ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ गाइज, यो बबाल फुल फुलिरहेको छ। अनि यहाँ हाम्रो लेलेको पार्कमा पनि थियो नि यो गाइज, हामीले चाइनिज रोज चाइनिज रोज भन्थ्यो नि होइन, त्यही चाहिँ हो गाइज बोर्ड है। कस्तो बवालको देखिरहेको छ पुरा तलदेखि माथिसम्म है, यस्तो प्रकारले फुलिरहेको छ। ल गाइज सरसर्ती अब हामी चारजना जानेछौँ। फेरि पानी पऱ्यो भने त्यहाँ ओडार लाउने ठाउँ चाहिँ छैन कि जापानमा, कुनै अरू पार्कमा चाहिँ थाहा पनि यहाँको पार्कमा चाहिँ ओडार लाउने ठाउँ छैन गाइज। पानी पऱ्यो भने चाहिँ भिजिहाल्छ गाइज। अब हावा आयो गाइज अब फेरि। ल ओके फाइनली गाइज, अहिले चाहिँ म पार्कमा आइसकेको छु होइन गाइज। पार्कमा पुग्ने बित्तिकै मौसमले च्यालेन्ज गर्यो गाइज, यहाँ पुरै क्लाउडी भइसकेको छ, पानी पर्न लागिसकेको छ गाइज, जाडो फिल भएको छ होइन। अनि गर्मी भयो भनेर पातलो टी सर्ट र यो आउटर मात्र लागेको गाइज होइन, घाम लागेको भएर टक्क अहिले चाहिँ चिसोले म चाहिँ काटिसकेको छु गाइज। अनि हावा लास्ट चलेको छ, नोइज प्रब्लम चाहिँ दामी आउने भयो गाइज। माइक पनि ल्याएको थिएन गाइज, अब के हुने होला। ल
ल गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बवालको होटल छ होइन यहाँ गाइज पुरै। अनि यहाँनिर पुरै गाडीहरू पार्किङ गरिरहेको छ। यहाँ मेन्टेनेन्स भइरहेको छ गार्डनको गाइज। यो चाहिँ सब यो गार्डन मेन्टेनेन्स गर्ने मानिसहरूको गाडी रहेछ गाइज होइन। अनि यहाँ मानिसहरूले काम पनि गरिरहेको छ गाइज है। अनि यहाँ चाहिँ मैले के देखेँ त भन्दा गाइज, यो के होला गाइज, के बेरी फलेको होला, यस्तो प्रकारको फलिरहेको छ होइन। पुरै हेर्दा चाहिँ त्यो कफी जस्तो है, क्या बवाल फलिरहेछ गाइज। खाउँ खाउँ लाग्दो तर खानु नहुने जस्तो छ है, यस्तो प्रकारको छ। अनि यो सम्पूर्ण साकुराको बोट हो गाइज होइन। सबैमा चाहिँ अब के अब भएको छ भन्दा अब एक हप्तामा यो साकुरा फुल्दछ गाइज होइन। फुलेको चाहिँ छैन गाइज, स्टिल सानो सानो त्यो अब कस्तो अब यहाँ टिप्नु नहुने भए म तपाईँलाई टिपेर देखाइदिन्थेँ गाइज होइन।
सम्पूर्ण कुराहरू चाहिँ अलि फुल्नको निम्ति रेडी भइसकेको छ, अलिअलि पिङ्क पनि देखिसकेको छ गाइज। टुप्पाहरू म तपाईँहरूलाई जुम गरेर देखाउने छु गाइज है। फाइनल्ली गाइज मैले चाहिँ यहाँ के भेटाएँ गाइज, यो छ्यापी गाइज, यो यस्तो बवालको छ्यापी छ कि आमा लोभै लाग्दो गाइज। यो कसरी खाने गाइज यो जापानमा यो पुरै छ्यापी गाइज यहाँ। ल म खाएर देखाउँछु होइन गाइज, केही हुँदैन गाइज। यस्तो कडा छ्यापी छ गाइज होइन, यस्तो दामी बाफा बाबा। घर जाने भए म यो एक मुठो लगिदिन्थेँ गाइज सर्लक्क होइन। चट्ट यसलाई यो मुठा यसरी काटेर पुरै रोप्न लानुपर्छ क्या हो, देख्यो भने गाली गर्ने हो कि। यहाँ साकुरा स्टिल फुल्नलाई रेडी भएको छ गाइज, पुरै पिङ्क पिङ्क देख्न थालिसकेको छैन। अनि यस्तो साग पनि छ गाइज, यो त नेपालमा पनि पाइन्छ होइन, यो पनि खान मिल्छ गाइज है। अनि यो चाहिँ बब्बार के लगाउँ भने ब्यागै छैन, नत्र म यो तानेर लान्थेँ यो एक मुठा रोप्न। बाफरे क्या बबाल है, यहाँ पुरै छ क्या गाइज, पुरै हो यस्तो बबाल। के गरौँ म यसलाई, अहिले सी बाबा एक दिन आउनुपर्छ यो लानलाई। ल ओके फाइनली गाइज म चाहिँ यहाँ खोला नजिक आइसकेको छु गाइज होइन। यस्तो बबालको खोला छ कि होइन, पुरै निलो गएर समुद्र टाइपको भन्छ, निलो भाइब्स आउँदैछ। आवाज यस्तो बबाल आइरहेछ, त्यहाँ माछा पनि मारेको छ जस्तो, मार्नु मिल्छ मिल्दैन थाहा छैन गाइज होइन। अनि यहाँ चाहिँ यस्तो बबालको छ गाइज खोला। ल यस्तो पानीको बाफ छ कि गाइज होइन, यस्तो ठुलो देखिरहेछ तान्ने गाइज, मान्छे पुरै बगाउँछ गाइज यसमा चाहिँ, यस्तो प्रकारको छ है, कस्तो बबाल छ वाह, mind blowing guys, mind blowing. माछा मारेर हो क्या हो, त्यहाँ एकछिन हेर्नु जानुपर्ने, हेर्नु भाषा आउँदैन, भाषा आउँदैन गाइज, बोल्नु पनि अप्ठ्यारो लाग्छ, त्यही भएर म चाहिँ कहीँ जाँदिनँ गाइज, यस्तो हेर्ने चुप लाएर बस्ने हो गाइज होइन, यस्तो छ अवस्था। फाइनल गाइज मैले चाहिँ प्लान्टलाई यसरी मिलाएर राखिसकेको छु यो समय गाइज होइन। मैले यसो हेरेको गाइज यो माछा पुरै उल्टिरहेछ गाइज, यो एक्वेरियम चाहिँ पुरै फोहोर भइसक्यो रहेछ गाइज, यहाँ ढुङ्गाहरू पनि यस्तो भइसक्यो होइन गाइज। अब सफा गरेर पनि झन् चाँडो चाँडै फोहोर हुन्छ, त्यही भएर चाहिँ म अब यसलाई पुरै सफा गरिदिनेछु गाइज है त। अब अहिले यस्तो छ, अब क्लिन भएपछि चाहिँ कस्तो हुन्छ म तपाईँलाई देखाउने छु। Let's go. ल ओके फाइनल गाइज मैले चाहिँ पुरै माछाको एक्वेरियम सरसफाइ गर्ने काम सकाइसकेको छु। अहिले चाहिँ 12 बजिसकेको छ गाइज। अब चाहिँ म माछा हाल्ने छु गाइज। यस्तो मजाको क्लिन दामी सफा देखेको छ। अनि माछालाई चाहिँ मैले यहाँ बाहिर राखेको छु गाइज होइन। यस्तोमा गाइज अब चाहिँ म यिनीहरूलाई यसरी ट्रान्सफर गर्नेछु। अब नयाँ ठाउँमा जाने गाइज तिमीहरू। ला गो। ल गाइज मजाले रमाउन थालिसकेको छ यो समय गाइज। पहिलाभन्दा मैले चाहिँ गाइज माछाको यो पानी चाहिँ अलिक बढाएको छु। यो पानी चाहिँ घट्दै जाने रहेछ कि गाइज, यहाँनिर थियो पहिला, अहिले चाहिँ यहाँसम्म छ। अलि रिस्की पनि छ अलिकति माछा, यो चाहिँ नउफ्रिने जातो गाइज, सर्लक्क उफ्रियो भने चाहिँ अब बाहिर झर्छ।
त्यही भएर चाहिँ अनिवार्य कभर चाहिँ लगाउनै पर्ने हुन्छ गाइज यिनीहरूलाई होइन। फेरि माछा भुइँमा आयो भने चाहिँ गजब हुन्छ नि फेरि। र गाइज अब चाहिँ यो सरसर्ती म यहाँ बढाल्ने छु गाइज। मसिनो धुलतालोहरू के छ गाइज, यो भाँडाहरू छ गाइज, यो सफाइ गर्नेछु, एकचोटि झाडु लगाउने छु। अनि चाहिँ भोक लाग्यो भने कि नलाग्यो भने गाइज होइन, भोक चाहिँ लागेको छैन गाइज। अनि सर्लक नुहाउनु पनि जानेछु, अनि त्यहाँबाट चाहिँ हामी खानाहरू प्याकिङ गरेर लिएर आउँछौँ। त्यो खाना चाहिँ हामी बेलुका चाहिँ गाइज यहाँ सानो राइस कुकर पनि छ, चट्ट त्यसमा फ्राई गरेर खानेछौँ। खाना चाहिँ के को छ हामी हेर्न जानेछौँ। त्यसको गाइज फर्स्टमा चाहिँ यो सफ गर्नेछौँ, then पछि हामी उफुर पनि जानेछौँ, खाना पनि लिएर आउनेछौँ त्यसको है त। फाइनल्ली गाइज मजा आयो, मिठो सुप अनि फेरि पनि फर्सी खाएर आएको छु गाइज होइन। अनि नुहार पनि आयो गाइज, मजा आयो होइन। यस्तो दामीको पाइप आउनु ठाउँ छ गाइज यहाँ, अनि यहाँबाट शीतल हावा आइरहेको छ यो सबै गाइज है। र पछि अनि खाना मैले यहाँ लिएर आएको छु गाइज, यहाँ खाना प्याकिङ गरेर यहाँ लिएर आएको छु। आजको फ्राई राइस जस्तै जापानिज फ्राई राइस रहेछ गाइज आज। अनि भरे बेलुका खाना बसेको चाहिँ अब अटोमेटिक अफ भयो गाइज होइन। यसलाई तातामी भनिन्छ होइन, चिसो आउँदैन गाइज। यसको माथि बस्ने, यहाँ पुरै नुहाएर आएर पुरै यहाँ मान्छेहरू सुतिरहेको हुन्छ कि भए रेस्ट गर्नु पाइयो, यसरी आनन्दले गफसफ गर्नु पाइयो, धेरै डिस्टर्ब हुनु गरेर बोल्नु चाहिँ पाएन, मजाले बस्नु पायो। अनि यहाँनिर एक्सर्साइज गर्ने, यो पुरै मसाज गर्ने यहाँ सोफा पनि छ गाइज। अनि यहाँ यसरी सट्ट यस्तो फ्रेमिङ गरेर राखेको छ पिक्चरहरू है। ल गाइज अब चाहिँ जानुपर्छ होला। हो यहाँभित्र छिरेपछि चाहिँ फेरि पुरै फ्रिजमा छिरे जस्तो गाइज चिसो छ यो ठाउँ चाहिँ फेरि है, लास्टै चिसो छ। अनि यहाँ अँध्यारो पनि छैन यो ठाउँ। अनि सबसे पुरानो बिल्डिङ पनि हो यो। अनि यहाँ लाइक यो अब अन्डरग्राउन्ड जस्तै भइसक्यो चाहिँ, योभन्दा माथि बाटो छ, यो अन्डरग्राउन्ड जस्तै भयो नि त। अनि यहाँ घाम पनि आउँदैन, त्यही भएर चिसो छ यो ठाउँ। अन्धकारमय जग्गा छ। यस्तोमा पनि चिदो हामी बाँकी छ गाइज। यहाँनिर कोक किन्ने ठाउँ छ गाइज, यस्तो ठाउँहरू छ। ल ओके गाइज, यसको अब हामी रुममा जानेछौँ।
ल फाइनल्ली गाइज होइन, अघि चाहिँ भोक लागेको थियो, भोक लागेपछि यति डल्लो भात लिएर आएको छु गाइज होइन। अब एक टुक्रा चाहिँ खानु पर्यो, एक गाँस चाहिँ। त्यो सोचे खाउ जस्तो भइसक्यो, मिठो रहेछ गाइज यो त। लाइट टन्क्यो टन्क्यो यस्तो प्रकारको छ, मसरुम छ, तामो पनि रहेछ, के के हो के के गाइज, मासु पनि छ गाइज, चिकन छ, दामी छ। बटर हालेर छ, यस्तो घिउको फ्लेभर आइरहेको छ, दामी चिकन गाइज, मजा आयो, मिठो। एक बजिसक्यो गाइज, के भयो कि भोक लाग्नु थाल्छ। मजा आयो। मसरुम ठ्याक्कै आधी भयो गाइज, तातो छ अझै, यस्तो प्याक गरेको तातो भएर बस्दैछ गाइज। गाजर झरिरहेछ हो, के के छ के के छ हो, सब मिक्समा छ, मिठो मजा आयो।
ल फाइनल गाइज एउटा प्रोडक्ट आएको छ होइन गाइज, यो चाहिँ चक्लेट हो गाइज। यो चाहिँ हिजो हाम्रोमा आउने गेस्ट ओकेको सामा भन्छ नि, गेस्टले ल्याइदिएको गाइज, मलाई मात्र होइन कि सबैलाई टिप्स दिँदैन गाइज। यस्तो चक्लेटहरू के के उपहार लिएर आएर हुन्छ, यस्तो दिन्छ होइन गाइज। अनि यसको चाहिँ के छ हामी हेरौँ है त, क्या दामी बक्स क्या बवाल छ कि गाइज। अलिकति तल्क्यो हो गाइज, यो फोन क्यामेराले खिचेको है। अनि कस्तो छ कसरी खोल्ने, यस्तो रहेछ गाइज, यस्तरी यस्तरी ओपन गर्ने होइन। अनि यहाँ पेपर छ, अनि यो पेपरलाई पनि चट्ट निकालेपछि ओएमजी यो हो नि त, क्या बवाल चक्लेटहरू। वा थम्बनेल चाहिँ यही राख्नु पर्यो जस्तो गाइज, यत्तिकै दिन पर्यो खतरा।
दामी दामी चक्लेट छ गाइज यहाँ, 1 2 3 4 5 6 थरीको होइन आइटमको चक्लेट है। क्या दामी बर्थडे भाइस पो आइरहेको गाइज, केक जस्तो देखिरहेको छ है। अब एउटा खाने चाहिँ टेस्ट गर्ने चाहिँ कस्तो छ अनि तपाईँहरूलाई भन्ने छ है त गाइज। Let's go ल गाइज, फाइनली थम्बनेल पनि लियो होइन गाइज। अब चाहिँ एउटा हानौँ न यहाँ, क्या दामी हट त दामी खानै माया लाग्दो गाइज होइन। खाउँ कि नखाउँ भन्छ, खायो भने सकिएला भन्ने पनि चिन्ता गाइज, यस्तो दामी देखिरहेको छ होइन। ओहो कहाँबाट टेस्ट गरौँ गाइज। ओहो यो त प्रिन्ट होला गाइज, यो त पुरै खरायो सरायो के के प्रिन्ट छ कि गाइज, यो अलिकति फोकसै हुँदैन कि यस्तो चिजहरू। फेरि यो त के पेपरमा प्रिन्ट छ कि गाइज, कुन खाउँ होला? यो चाहिँ खान्छु सबसे नराम्रो चाहिँ, अरू चाहिँ क्या दामी छ यो त मस्त। ओ गुलियो भन्दा पनि बटर खाए जस्तो गाइज। अहिलेसम्म 2 वर्ष काम गरेँ, सबसे राम्रो यो गेस्टले ल्याइदिएको गिफ्ट बनाउनु गाइज, यस्तो बवाल चक्लेट। सिम्पल खाले चाहिँ प्राय गेस्ट आउँदा चाहिँ प्रायःले ल्याइरहने हुँदछ, तर यो चाहिँ अलिक स्पेसली छ गाइज। क्लोज गरौँ गाइज, माया लाग्दो छ। टर्की के गाइज, टर्की यस्तो टाइपको छ है, मजा आयो।
2,000 years later.
ल ओके फाइनली गाइज अहिले चाहिँ बजिसकेको छ ल गाइज। अब खाना खान लागेको छु गाइज। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो गाइज होइन। एकछिन रेस्ट पनि गरेँ, सुतियो पनि गाइज। अब चाहिँ म सर्लक्क अब फ्रेस भएर खाना खान जानेछु गाइज। अनि भरे बेलुकालाई पनि खाना लिएर आएको छु होइन गाइज। यहाँ मैले राखेको छु गाइज यहाँ। अब त्यो खाना पनि खानुपर्नेछ। अनि माछाहरू चाहिँ मजाले अहिले खेलिरहेको छ, सफा पानी भएर रमाइरहेको छ गाइज चाहिँ। अनि यो के भन्छ, गधालाई काम नआउँदा चाहिँ रुन्छ भने जस्तै गाइज मेरो चाहिँ ढाड काम गरेर पनि झन् ढाड दुख्यो जस्तो कस्तो कस्तो भइरहेको, यस्तो अर्थ भएको जस्तो भइरहेको छ। यो समय गाइज यस्तै हो ल गाइज। आजको ब्लग यतिकै राख्न चाहन्छु गाइज। अब अँध्यारो पनि हुन लागिसकेको छ। अनि आजको ब्लग यति राख्न चाहन्छु। तपाईँले दिन कसरी बित्यो कमेन्ट गर्न नभुल्नु होला गाइज। मेरो दिन चाहिँ दिनचर्या यसरी नै बित्यो, फुल हेरेर मनोरञ्जन गरेर बित्यो गाइज। आजको दिन मेरो राम्रो भयो, तपाईँहरू कस्तो भयो कमेन्ट गर्न नभुल्नु होला। अनि भित्र कन्डिसन बनिरहनु भएको धेरै धेरै धन्यवाद। आजलाई चाहिँ यति नै गाइज। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुस रहनुहोस्, खुसी बाँड्नु होला। आजलाई यति नै। सी गाइज, तारेमा ल गाइज, म च्यातिएको है त। Okay guys, bye.